आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतमा मुद्दा दायर गरेपछि यो विषय अहिले बहुचर्चित छ। नेपालको इतिहासमै मन्त्री परिषदले गरेको निर्णय उप प्रश्न उठाएर मुद्दा दायर गरिएकाले पनि यो विषय चर्चामा आएको हो। साथै नेपालमा सुशासनको सन्दर्भमा यो विषय कालजयी महत्त्वको हुने पनि देखिएको छ। दर्शकवृन्द, आज मैले यो विषयलाई लिएर 14 वर्ष एमाले महासचिवका रूपमा एक छत्र राज गर्नुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उदय र राजनीतिमा पतनको विषय जोडेर आज बहस गर्दैछु र साथमा हुनुहुन्छ नेकपा एमालेका सांसद युवा नेता दयाल बहादुर शाही। स्वागत छ।
नमस्कार।
मैले अघि भने माधव नेपालको उदय, नेकपा एमालेमा माधव नेपालको उदय र अहिले यो मुद्दा दायरपछि पतनको विषयलाई कसरी बुझ्ने?
अब म जिउँदा बाघको जुङ्गा उखेल्ने मान्छे हो, यो मर्या बाघको जुङ्गा उखेल्ने मलाई खासै रहर थिएन।
ए अहिले माधव नेपाल मर्या बाघ,
एमाले, काङ्ग्रेस, माओवादी यी थर्ड सेकेन्ड सकभर त फर्स्ट र सेकेन्ड पार्टीका नेताहरूसँग मात्रै हुन्छ मेरो समर्थन भए पनि विरोध भए पनि
ए फर्स्ट र सेकेन्डसँग लड्ने दयालबहादुर शाहीको चरित्र यो, तेस्रो चौथो
लड्ने त्यो। अब चित्रबहादुर केसी र सीपी मैनालीलाई उहाँको निष्ठा, उहाँलाई सलाम गर्छु, अरू उहाँको बारेमा गुनासो गर्दै अथवा केही गर्दै भन्ने आवश्यक छैन, हिँड्ने छैन।
टिप्पणी गर्दैन हिँड्ने।
अब यसमा
एक कालखण्डमा उहाँहरूले योगदान दिनुभयो राजनीतिमा। अब माधव नेपालजीको पनि तपाईँ त्यस्तै हो टिप्पणी?
हो उहाँको मैले चित्रबहादुर केसी र सीपी मैनाली उन्मुख भएको हुनाले उहाँको बारेमा मलाई किन बोलाउनु भयो मलाई अचम्म लागिरहेको छ। म चाहिँ उहाँ माधव नेपाल जिउँदो बाघ हुँदाखेरि उनका
तपाईँ लड्नु भएको मान्छे हो क्या माधव नेपालसँग?
जुङ्गा उखेल्न ओली बटालियनका कुनै मान्छे पनि डराएको बेला, महासचिवले भनेको मान्नुपर्छ भनेर डराने बेला म 10 वर्ष सदस्यता खारेज गराइ पाएर, जिल्लाको सचिव हटाइ पाएर
ए माधव नेपालले तपाईँको जिल्लाको सचिव हटाउनु भयो, तपाईँलाई जिल्ला सचिवबाट 10 वर्ष सदस्यता खाइदिनु भयो।
खाइदिनु भयो, केन्द्रीय सदस्य पनि हटाउनु भयो होइन। तर त्यति भएर पनि म भीमरावललाई त क्षमा दिउँ भने, म भीमरावललाई क्षमा दिउँ भने भए म अस्तिको लडमा मन्त्री भइसक्थेँ। तर म चाहिँ यो दयाल एजेन्डाको मुद्दाको मान्छे हो, मन्त्रीको मान्छे होइन। तर अहिले म माधव नेपाललाई कठाइ भन्नुपर्ने बेला तपाईँले कस्तो विषयमा मलाई ल्याउनु भयो, मलाई अप्ठ्यारो पऱ्यो हो।
अप्ठ्यारो पऱ्यो होइन? कठै भन्नुहुन्छ कि भन्नु न अहिले कि कर्मले पुग्नुभयो त्यहाँ?
अब बिचरा भन्ने अवस्था हो। अब यसो हो उहाँको
तपाईँ अहिले दया लागेको छ उहाँप्रति, तपाईँको नामै दयाल।
यस सुन्नु मान्छे
अहिले माधव नेपालप्रति तपाईँ कठोर हुनुहुन्थ्यो पहिला, अहिले दया लागेको छ?
यसो हो, उहाँले अवसर प्रचुर पाउनुभयो। मैले 70 सालमै 71 सालमै मैले सकभर तपाईँ दृष्टिमा सम्पादक तपाईँ नै हुनुहुन्थ्यो होइन, मैले लेख पनि लेखेँ। माधव नेपाल योग्यताले यहाँ पुगेका मान्छे होइन। ओलीसँग टक्कर हुँदै गर्दा, दुई अध्यक्षका प्रत्याशी हुँदै गर्दा 50 सालमा पनि उहाँ काकताली पढेर आउनुभएको,
मदन भण्डारीको रहस्यमय दासढुङ्गामा देहावसानपछि
उहाँ महाधिवेशनबाट आउनुभयो, महाधिवेशनबाट आउनुभएको होइन, साथीले जितेर कुनै कार्यकर्ताको आशीर्वादले आउनुभएको होइन, काकताली हो। अनि 56मा उहाँ पार्टी प्रमुख महासचिव त हुनुहुन्थ्यो, पार्टी प्रमुख त हुनुहुन्थ्यो। मनमोहनको अवसानले गर्दा उहाँ पार्टी प्रमुख हुन पाउनुभयो, त्यो पनि उहाँ चाहिँ ऊ छैन, कार्यकर्ताबाट
जनमोदित होइन।
जन अनुमोदित होइन। र 71मा पनि उहाँले ओलीलाई म कार्यकर्ताको आशीर्वादले हराउँछु भन्ने थिएन, ओली मरिहाल्छन्, एम्बुलेन्सबाट गए, यो यसको बाउ गयो फर्किँदैन भन्थ्यो। मैले यिनै कानले सुने हो, केपी ओलीलाई एम्बुलेन्समा लिएपछि यिनका मान्छेहरू भन्थे यसको बाउ गयो अब फर्किन्न, त्यतिसम्म हामीले यिनै कानले सुनेका मान्छे हौँ। तर मैले भने अहिले पनि माधव नेपाल कार्यकर्ताको आशीर्वादले ओलीलाई जित्ने उहाँको हिम्मत छैन। ओलीको कमजोर स्वास्थ्यमा उहाँ राजनीति गरिराख्नु भएको छ। कसैको कुबलो चिताएर मसानघाट रुङ्ने काम स्यालको हो, साथीको होइन, मैले भने मान्छे त्यो उसले उहाँ जीवित जिउँदो
ए कसैको कुभलो चिताएर मसानघाट रुङ्ने काम स्यालको हो छैन।
मसानघाट रुङ्ने काम स्यालको साथीको होइन।
माधव नेपालले स्यालको व्यवहार गर्नुभयो।
यो ओलीको कमजोर स्वास्थ्यमाथि धेरै प्रवृत्तिले त्यो गराएका छन् हेर्नुहोस् होइन। तर उनीहरू फेल खायो, आफ्नो योग्यताभन्दा पनि अर्काको चाहिँ अस्वस्थतामा हिसाब गर्नेहरू फेल खान्छन्। अब त्यतिखेर भनियो, अब अहिले एउटा कार्यकर्ताको आशीर्वादले अब कुच्चो लिएर बढार्नु पर्ने कसिङ्गर उहाँको अवसरवादिताले आफै बढारिसक्नुभयो कसिङ्गर। ए बन्चरे डाँडा पुगे फोहोरलाई फेरि चाहिँ भान्सामा ल्याएर चाहिँ काम पनि छैन, यिनीहरूको बारेमा बोल्नु पनि छैन। त्यसैले तर पछिल्लो समय उहाँको अख्तियारले विशेष अदालतमा जो मुद्दा दायर गर्यो त्यो पनि अब्जर्भ उहाँ चाहिँ एमाले धारे हात लाउनु भएको छ र ओलीलाई धारे हात लाउनु भयो हो।
म त ओलीले नै गर्दा चाहिँ परेमा भन्नुहुन्छ नि।
तर हो के भन्दाखेरि उहाँले चाहिँ आफ्नो अनुहार ऐनामा हेर्ने हो। काभ्रे मालपोत कार्यालयले को हाकिमले गर्नुपर्ने काम माधव मन्त्री परिषदले किन गर्यो?
ए काभ्रे जिल्ला अदालत के अरे मालपोत कार्यालयको प्रमुखले गर्नुपर्ने काम
गर्ने काम माधव क्याबिनेटले गर्यो। गर्दाखेरि पनि ठिक छ, मुनाफा नलिने, नाफा नलिने, एउटा रामदेवलाई जग्गा उपलब्ध गराउन आवश्यक थियो, त्यति दिए भइहाल्थ्यो त।
परिणाम
बेच्ने सहितको क एबाट बीमा गयो एक महिनामा, त्यो जग्गा बीबाट सीमा गयो।
सीमा गयो।
मन्त्र बैङ्कको सिइओ भान्जा छ,
ए
अनि क्याबिनेटको प्रमुख मामा छ, अनि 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 अनि
यो त रहस्यमय कुरा गर्नुभयो। त्यति बेला ब्याङ्कको सिओ चाहिँ कृषि विकास ब्याङ्कको सिओ फेरि त्यति बेला बानित
हो पौडेल उहाँको भान्जा, अनि गर्ने आफू होइन, काँक्रा चोरेर आफू खाने, सिधा सादाको मिगमा ओलीले मलाई पेल्यो भनेर रुवाबासी छ। अदालतबाट आयो भइहाल्यो नि त, मान्छेले अभियोजन लाग्छ, तर अदालत गिर्जाबाबुलाई लागि होइन, अदालत बिपीलाई लागेको होइन। हो त्यो छ भने आउनु नि, सङ्कचक्र आफ्ना छन्, बकाइदा सहसचिवले गर्न भन्ने काम माथिबाट चाहिँ मुख्य सचिवबाट थर्काउन लाउने होइन। अनि गिरिबन्धु टी स्टेट भन्ने, गिरिबन्धुमा त बकाइदा साथ कानुन भनेको छ, कानुन अदालतले यो दुराशय भन्यो सक्यो।
दुराशयपूर्ण ढङ्गले कानुन बनाऊ भने खारेजै गरिदियो।
तर ओली क्याबिनेटले गरे हो त, उहाँले त के भन्नुभयो, कानुन ल्याइदिनु भयो, गरे ठाउँ गर्नुभयो, अनि पहिलोपटक गएर
यस्तो प्रस्ताव आयो, यो प्रस्ताव बमोजिम अगाडि बढ्न ठिक छ कि छैन भनेर संसदमा पठाउनु भयो गिरिबन्धु। त्यो अहिले म आउँछु एकछिनमा होइन।
हो हो हो
माधव प्रकरणमै म तपाईँलाई भनौँ, माधव नेपालले को उदय चाहिँ स्वाभाविक थिएन राजनीतिमा
हो स्वाभाविक गर्न सकिन्थ्यो, काकतालीले पनि हुन्छ,
हुन्थ्यो होइन,
काकताली पर्नु नै अस्वाभाविक होइन।
किनभने उहाँ मदन भण्डारीपछि महासचिव हुनु,
तर उहाँले के गर्नुभयो भन्दाखेरि, म सुन्नुहोस्, अब अहिले त मर्याबाका जुगा उखेल्न जो पनि सक्छन्।
मनमोहनको देहावसानपछि प्रमुख कार्यकारी हुनुभयो।
मैले माधव नेपाललाई कर्ण थापा र भीमरावलको एउटा टक्कर भयो सुदूरपश्चिममा, त्यो कम गर्न खोज्ने, त्यसमा पसेपछि भीमरावलले अञ्चल कमिटीबाट उहाँले मलाई जिल्लामा 2/3 बहुमतले जितेको म सचिव सङ्कटकालको, केपीले बाजु र पाइरा टेक्नु भए पनि थिएन, म आफ्नै बलबुत्ताले लालबहादुर थापा, कर्ण थापा, प्रकाश शाह जस्ता महत्त्वपूर्ण हस्तीको सहयोगमा म जिल्ला कमिटीको सचिव थिएँ। अनि अब कर्णजीको र उहाँको द्वन्द्व थियो, कम गरौँ भन्ने हिसाबमा उहाँले अझ मलाई नै अब कर्णजीलाई कारबाही कम गर्यो भन्ने हिसाबमा म पैसा लाप्दा गर्छु भन्ने पनि मौका पाइनँ, माथिबाट हटाइयो। तर भीमरावले पछि एक हप्तामै आफ्नो कोर्स करेक्सन गर्नुभयो, दयालजी तपाईँको त्यहाँ प्रचण्ड बहुमत छ, तपाईँ बाजुरा जानुहोस्, तपाईँ आफ्नो कमिटीको बहुमत पुर्याएर आउनुहोस्। उहाँले भन्नुभएको, मैले के भने तपाईँ जसरी हटाउनु भयो अञ्चल कमिटीबाट त्यसरी हटाए हुन्छु। म 28 वर्षको मान्छे, 56 वर्षको तेजबहादुर शाहलाई लालबहादुर थापा गरेर कर्ण थापा पाखुरा प्रयोग गरेर, प्रकाश शाहका पाखुरा प्रयोग गरेर म हुन्न, हेर्नुहोस् होइन हजुर। तर मलाई चाहिँ ताकत नभएको होइन। अनि माओवादीले चाहिँ छ्याप छ्याप्ती गरेर सदरमुकाममा बस्नु परेको छ, त्यही सदरमुकाममा एमाले नाटक गर्ने, मलाई पद चाहिएन, सिद्धियो। मलाई नै तेजबहादुर शाहले भोट हाल्नु भएको थियो असोजमा, फागुनमा उसलाई कुटेर म हुन्छु, कन्यादान दुईपटक हुँदैन, मलाई एकचोटि साथीले दिइसक्नु भएको थियो, प्रदेश अञ्चल कमिटीले हटायो, त्यही गल्ती सच्याउने भए म हुन्छु, नत्र म कर्ण थापा, लालबहादुर थापा, प्रकाश शाहको पाखुरा प्रयोग गरेर सोझो तेजबहादुर शाहलाई कुटेर म आउँदैन। आधा यहाँ मान्छे के भन्छ, मरिहत्ते गर्यो भन्छन्, होइन, दयालको निम्ति पद नौलो होइन। तर यहाँ आएपछि माधव नेपालले मैले भने भीमराजलाई भन्न लाउनुहोस् या अरू यहाँ सच्याउनुहोस् भन्दाखेरि अब माधव नेपालले तपाईँ अब भनेको घुमाउरो काटीकुटी ओली गुट छोड भन्ने खालको प्रस्ताव आयो। मैले भने मलाई कार्यकर्ताले 3 वर्ष म्यान्डेट दिएका छन्, त्यो चाहिँ जसरी हटाइयो माथिबाट बिगाडिएको छ, म तलबाट मागौँ, कन्यादान दुईचोटि हुँदैन नि। मैले कार्यकर्ताबाट एकचोटि आशीर्वाद मागेको छु भनेपछि उहाँ नालायक मान्छे हो भने त त्यही बेला थाहा भइसकेको थियो। त्यसपछि मैले महाधिवेशनमा उहाँ 54 सालमै तपाईँको महासचिव हटाउ अभियान जो आयो नि 53 सालमा, एक कार्यकाल पनि पुरा नगर्ने नालायक मान्छे हो। मनमोहन र ओलीले बचाइदिएका हुन् खास।
त्यति बेला सिद्धाइसकेका थिए।
वामदेव र सिपीले बकाइदा 22 जना होइन, 35 जना कमिटीमा 22 जना पुर्याएर यिनलाई खेदिसकेका हुन् होइन।
महासचिवबाट निष्कासन
त्यो बचाउने ओली होइन।
त्यति बेला
अनि 58मा ती हटाउने मध्येमा झलनाललाई चोरेर भैँसीको मासु सिंहको अचानो गरेर ओलीलाई तास्न लाग्नुभयो। मैले के लेखेँ भन्दाखेरि जनकपुर महाधिवेशनमा
जनकपुर महाधिवेशन, तर कार्यनीति चाहिँ फेरि ओलीकै पास भयो,
हो। अब मैले त्यो त अब अध्यक्षात्मक प्रणाली होइन, अब त्यो त बुटोलको कुरा हो होइन, अध्यक्षात्मक प्रणाली त्यो के अरे जनकपुरमा भयो, पछि अध्यक्ष बुटोलमा पास भयो होइन।
बहुपदीय।
अब सुन्नुहोस्, मैले के भने भन्दाखेरि मदन भण्डारीले अर्का पार्टीको नेता मनमोहन दाई ल्याएर आफू 2 नम्बरको नेता बस्नुभयो, संसदीय दलको नेता पनि मान्छेले चाहिँ ए सोपिस मात्रै हो भने, तर संसदीय दलको नेतै दिनुभयो।
बस्नुभयो,
पछि सिपीलाई उपनेता बनाउनु भयो, माधवलाई राष्ट्रिय सभाको नेता बनाउनु भयो।
नेता बनाउनु भयो।
मदन भण्डारीले सबैको कदर गर्नुभएको थियो, तर माधवले हिजो वामदेव र सिपी लखेटे अहिले ओलीसँग लखेटे लाग्नुभएको छ भनेर लेखे। मेरो त सदस्यता खाइदिए हेर्नुहोस्, किन भन्दा त्यो सदस्यता रहिरह्यो भने म त्यो अनुशासन निरीक्षण कमिटीबाट म बहाल हुन्थेँ। अब अहिले मलाई अस्ति एकदिन विष्णु पौडेलले के भन्नु, तपाईँ बालकोटबाट अतिरिक्त प्रोटेक्सनमा पढाएको नेता हो, म मन्त्रीको लागि उहाँलाई भन्नु त्यहीँ जानुहोस् भन्नुभयो। मैले औँला नऔँला, तर तपाईँले मलाई अतिरिक्त प्रोटेक्सन कसरी देख्नुभयो? गुरु बराल, देवराज घिमिरे, पृथ्वी सुब्बा गुरुङ, वाचस्पति देवकोटा जनकपुर महाधिवेशनमा 7औं महाधिवेशनमा हारेका केन्द्रीय सदस्यले हामी लगायत 52 जनाको हस्ताक्षर गरेर पछि एउटा त्यो 52 बन्दुको अभियान डिस्पोजन गरे बापत 4 जना हारेका मान्छेले केन्द्रीय सदस्य दियो। अनि दयाललाई जितेको सचिव एक महिना हटाइएको छ, वर्ष हटाएको एक वर्ष दयाललाई बहाली गरेर त कसैले भनिदिएन नि त, म कसरी प्रोटेक्सन भएँ, मेरो त उमेर छ होइन भनेर म मेरा लोटा फुटाल्नेको म गाग्री फुटाल्छु भनेर म लेख्न थालेँ।
अब तपाईँलाई मैले भनिरहँदा भोलि
बुझ्नुभयो नि? किन भन्दाखेरि मलाई मेरो गुटले पनि आम्नु भएन, आधालाई हारेकालाई केन्द्रीय सदस्य दिदियो होइन। मलाई जितेको सचिव, म 58मा हटेको सचिव 59मा त सच्याउन सकिन्थ्यो नि त, 61मासम्म मेरो पदावधि थियो। अनि चुपचाप सानो प्रोटेक्सन भयो तपाईँको। ओली टिममा, ओली टिम के आज पार्टी भन्नुहोस्, देश भन्नुहोस्, ओली टिम भन्नुहोस्, हिजो त ओली टिम हो, मैले 8वटा किताब निकालेको छु ओली टिमको।
तपाईँले राखेको कुरा माधव नेपालप्रति पूर्वाग्रह भनेर ढङ्गले राख्नु भइरहेछ भनेर भन्न मिल्छ कि मिल्दैन? त्यसलाई काट्ने आधार के के छ तपाईँसँग?
म भीमरावसँग त त्यहाँको नेता न क्षमा दिनुहोस् भने बापत भीमराव मलाई चाहिँ यो पश्चिमे ठकुरी छेत्रीको नाता गरेर यो उता जान्छ भने भीमरावसँग त म मिलेँ, माधव नेपालसँग मेरो के छ? तर उहाँका रविजीका र उहाँका शङ्ख चक्र
के के हुन् सखचक्र चाहिँ के के हुन् भन्नु त?
औँठे छाप मन्त्री परिषदको क्याबिनेटको बैठक। अब रवि लामिछाने के भन्छन्, यो सिग्नेचर हो होइन, यो रवि लामिछाने तपाईँ हो होइन, यो नागरिकता तपाईँको हो होइन, यो पासपोर्ट तपाईँको हो होइन। अब त्यस्तो फटेचर। अनि अब रमेश लेखकलाई एउटै गृहमन्त्री राजीनामा दिनुपर्छ भन्छ, सबै एउटै हुन्छन्। अडियो आउनु पऱ्यो, भिडियो आउनु पऱ्यो, औँठे छाप आउनु पऱ्यो, सिग्नेचर आउनु पऱ्यो, तीन पुस्ती आउनु पऱ्यो। कहीँ पनि गल्ती हुँदाखेरि क्याबिनेटमा त छ त मालपोतको गर्ने हाकिमले गर्ने काम सहसचिवलाई थर्काएर सचिवलाई थर्काएर गर्दाखेरि आफू गर्ने होइन। त्यसैले मैले पूर्वाग्रह बोलेको छैन। तपाईँले मलाई बोलाउनु भयो, मेरो मित्र साथी, म आउँदैन भन्थेँ हेर्नुहोस्।
तपाईँलाई म दुईवटा चिज भन्दैछु आज। माधव नेपालले राजनीतिमा उहाँ उदय भयो, यो इतिहास सत्य हो नि त होइन? सत्य हो होइन? उहाँले के के गर्नु पर्थ्यो, के के गर्न सक्नु भएन, तपाईँ बुदागत रूपमा भन्नु
अब अवसर उहाँले मदन भण्डारीको भन्दा 4 चौको 16 वर्ष पाउनुभयो, 14 वर्ष महासचिव, महासचिव हारेर पनि, चुनाव हारेर पनि फेरि 66देखि 70सम्म उहाँ की पर्सन नै हुनुभयो एमालेको मार खाएर। अनि त्यही पार्टी उहाँले चाहिँ संसारमा सारा कुरा राख्नुपर्छ, तर माधव नेपाललाई माधव नेपालले बनाउने एमाले माताको हत्या गर्नुपर्छ। त्यति गर्ने मान्छे अरू केही बाँकी राख्यो होला नि त।
ए भने पार्टी विभाजन उहाँको गम्भीर भुल थियो होइन?
अब गर्न पाइन्छ होइन, मातृका पनि बाहिरिनु भयो, गणेशमान पनि बाहिरिनु भयो, कृष्णप्रसाद पनि बाहिरिनु भयो, तर त्यति छुरी हाने होइन कि लतारेको हो, कसैले लतारेको हुन्छ पार्टीले। सिपी पनि लगभग
तर छोड्नुभयो, पार्टी खोल्दै हिँड्नु भएन नि त उहाँहरू।
गणेशमान र कृष्णप्रसादले पार्टी खोज्दै हिँड्नु भएन र आफ्ना उम्मेदवार विरुद्ध, आफ्ना उत्तराधिकारी विरुद्ध, आफ्ना अनुयायी विरुद्ध मैदानमा आउनु भएन, त्यस्तो गद्दार हुनु भएन। तर माधवले, वामदेवले, सिपीले 56 र 79को चुनाव विरुद्ध, आफ्ना अनुयायी विरुद्ध, आफ्ना छोरा विरुद्ध, मानस पुत्र हुन् नि त। त्यसैले गद्दारी, यो गद्दारी गर्ने काम अरू गद्दारी गर्न सक्दैन भन्न सकिँदैन। यो तहको गद्दारी गर्ने काम
भने तपाईँको भने पार्टी फुटाउनेले आफ्नो स्वार्थका लागि पार्टी फुटाउनेले होइन, यसमा माधव नेपालले थाहा नपाइकन गरे भन्न मिल्दैन भन्न खोज्नुभएको तपाईँले?
हो हो हो। अब यसो एक त उहाँमा इन्डियाभन्दा त्यसै मैन देख्छ त्यसै पक्रिहाल्नुहुन्छ होइन।
ए ए ए भारत देख्ने बित्तिकै मैन जस्तो पग्लिने माधव नेपाल,
हो, त्यो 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 कारणले पनि काम गरे आउन सक्छ। पतञ्जलि भन्ने बित्तिकै मोइन जस्तै पग्लेको हुन सक्नुहुन्छ।
के उहाँको मुहान भारत हो?
त्यो मलाई थाहा भएन हजुर। अब त्यो नेपालका मान्छेको कुनै इन्डियन मान्छेको मुहान नेपालमा पनि होला, नेपालका मान्छेको इन्डिया पनि होला, रावलपिण्डी इस्लामाबादका मान्छे अहिले नेपालमा रावल छन् होइन। यो मान्छे भनेको आफैमा घुमन्ते जाति हो, को को कहाँ कहाँ छन्, को कहाँ कहाँ छन् नगर होइन। मङ्गोलका मान्छे यहाँ मङ्गोलिया, मङ्गोल हामी यहाँ भन्छन् होइन, त्यतातिर नजाउँ होइन। तर मेरो भनाइको मतलब एउटा अवसरको पग्लिनुहुन्छ।
तर यति चाहिँ हो, भारत भनेपछि माधव नेपाल घिउ पग्ले जस्तो सर्लक्क पग्लिनुहुन्छ।
मलाई एकजना चाहिँ 10 बुँदे मान्छेको नेताले भन्नुभयो, अरू सबै ठिक थियो, हामीलाई 10 बुँदे गर्न पठाउनु भयो, एउटा इन्डियन आएर कुरो बिग्रियो, नत्र म उहाँको ठेक्का मै लिन्थेँ। तर यो
ए 10 बुँदे गर्न अरूलाई पठाउनु भयो एमाले विभाजन हुनु अगाडि, जसमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका थुप्रै नेताहरू यतै रहे।
हो म एमालेको सचिवालयकै नेताले भन्नुभएको छ, तर म उहाँहरूको दोस्तीको कारणले म, किनभने फेरि अर्को कुरा म नभन्न सक्नुहुन्छ नि त, त्यसलाई म खुलाइदिन्न।
त्यो खोल्नुहुन्न, म तपाईँलाई खोलाउन पनि चाहिनँ होइन।
10 बुँदे बन्धुमध्ये एकजनाले भन्नुभयो माधव नेपाल मेरै हातको मान्छे हो सोच्थेँ, यो चाइनिज थारिमका 3वटा चाबी हुन्छन् नि, तीमध्ये दुईवटा चाबी मैले कब्जा गरेका थिएँ, एउटा चाबी इन्डियन भेटाएँ, त्यो इन्डियन बाहिर आयो, म भित्र गएँ, सकिनँ राति।
अन्तै रहेछ।
त्यसो भएको हुनाले अब यो पतञ्जलीमा पनि
ए माधव नेपाल इन्डियन मान्छेलाई भेटेपछि 10 बुँदे सहमति अन्तर्गत एमालेमा रहन राजी हुनु भएन
अब हामीलाई त्यो सिग्नेचर गर, ड्राफ्ट बनाऊ, त्यसमा मेरो समर्थन छ, सिग्नेचर गर भनेर आदेश दिने मान्छे एक त्यही रातमा हामीलाई चाहिँ बेसहारा बेवारिसे बनाएपछि माधवका, हामी माधवका रहेनौँ।
भनेर यता भनिदिनु भयो मान्छे। ए उहाँहरूले माधव नेपाल छोडेको चाहिँ होइन, माधव नेपालले चाहिँ उहाँहरूलाई छोडिदिनु भयो 10 बुँदे गर्नलाई।
हो, उता 10 बुँदे गर्न लगाउनु भयो, सिग्नेचर पनि ड्राफ्ट गरेर सिग्नेचर पनि गर्न लगाउनु भयो। तर पछि चाहिँ म त्यो होइन गर्ने बित्तिकै त्यो आयो एक ठाउँबाट।
भनेपछि नेकपा एकीकृत समाजवादी चाहिँ उहाँले भारतीय इच्छामा गठन गर्नुभएछ है,
अब यसो अब भारत चिन भन्नेका के हो भन्दाखेरि हामीले उनीहरूको दोष छैन। हेर्नुहोस्,
हामीले ठुला बनाइदिएका
मान्छे निहुर्यो भनेपछि काग यो ढुङ्गा टिप्न थाल्यो, मलाई हिर्काउँछ भनेर भाग्छ, कागले निहुर्यो भने भागिहाल्छ है।
काग। ए अँ अँ
तर भैँसीका सिङ यस्ता गरेर यस्ता हुन्छन्, यस्ता गरेर टाउकोमा आएर दिशा गर्छ, हो कि भन्छ कागले। किन भन्दाखेरि प्रतिरोधी क्षमता हेरेरै मान्छेले हेर्ने हो।
अँ
तपाईँको प्रतिरोधी क्षमता कतिको छ? अमेरिका स्वतन्त्र भयो 1786मा, अनि जर्ज वासिङटनलाई थोमस जेफरसन लगायत जोन एडम्स लगायतका साथीहरूले के भने, तपाईँ राजखानदानको मान्छे पनि हो, यो युद्धलाई हारिसकेको कैयौँ जर्नेल पनि हो, हारिसकेका कैयौँ मोर्चा तपाईँका कारणले जितियो, तपाईँ राजा हुनुहोस् भनेर भने हेर्नु साथीलाई। जर्ज वासिङटन फ्रान्सेली क्रान्तिबाट प्रभावित हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँको र मेरो योगदान 20 को 19 मात्रै हो, 0 र 100 होइन।
म राजा भयो भने मलाई घमण्ड पलाउँछ, मलाई नपलाए मेरो छोरालाई पलाउला, भोलि तपाईँहरूको अपमान हुन्छ। फ्रान्स र चाहिँ बेलायत युरोपेलीहरू त्यस्ता छन्, अमेरिका नौलो देश छ। राजतन्त्रमा गयो भने यो अमेरिका रहन्न, 3-4 वर्षमा यिनीहरूले बेलायतीहरूले फर्किदिन्छ। हामीले गणतन्त्रमा जानुपर्छ, 4-4 वर्ष राष्ट्रकाल गर्नुपर्छ भन्नुभयो। मान्छे त्यागले उठ्छ, परिणामस्वरूप हेप्न पाएनन् नि युरोपेलीहरूले अमेरिकालाई। हामी के छौँ, ओली प्रधानमन्त्री हुनुभएको छ, मोदीलाई चाहिँ राजनाथ सिंहले सघाउन मिल्ने, झलनाथले सघाउँदा माधवले सघाउँदा के जान्थ्यो? यो त कटप्पा पछाडि आए, पछाडि चिन के भन्छ, तपाईँहरूको बहुमत छ भने हटाउ भन्छ। अहिले चाहिँ अझ चाहिँ विद्या भण्डारी सबैलाई मिलाउन सक्छ भन्छ। हिजो कहाँ गएका थिए चिन? यो दुई तिहाईको सरकार छ, ओलीलाई डिस्टर्ब नगर, 5 वर्ष ओली, 5 भोलि, त्यसपछि भोलि पर्छ भन्नु पर्दैन। त्यसैले यस्ता
भनेपछि उता जी जिनपिङले 15 वर्ष खान चाहिँ मिल्ने।
हो, सी जिनपिङले 15 वर्ष खान मिल्ने, मोदीले 15 वर्ष खान मिल्ने, कसैले पनि आएर ओलीलाई डिस्टर्ब नगरेर 5 वर्ष त चाहिँ छोडा नभन्ने। अब माधव झलनाथ प्रचण्ड वामदेव कटप्पा जस्ता पछाडि छुरी हानेका छन्।
भनेपछि यसो भनौँ अब त्यसो भए माधव नेपालले 54 सालमा एमाले विभाजन उहाँले चाहेको भए हुँदैन थियो।
हो, अब उहाँ
त्यति बेला उहाँको विभाजन नभएको भए 56मै बहुमत आएर प्रधानमन्त्री माधव नेपाल बन्नुहुन्थ्यो।
आउँथ्यो, त्यो उहाँले के गर्नुभयो भन्दाखेरि सुरुमा त आफू प्रधानमन्त्री हुनुभयो, उहाँले जानुहुन्थ्यो, मनमोहनलाई उता लगाएर आफू यहाँ बस्नु पर्थ्यो, पार्टी चलाउनु पर्थ्यो।
त्यो कारण वामदेवको महत्वाकांक्षा बडो उपमहासचिव बनाइदिएर
तर गर्नुभयो के, आफू पनि जान मिल्थ्यो। ओली विरुद्ध एउटा वज्र मुङ्ग्रो हुन्छ कि भनेर वामदेवलाई उपमहासचिव बनाउनु भयो। अब वामदेव पनि आउडे, दुवैलाई ओली र चाहिँ माधव दुवैलाई खाडलमा जाक्छु सोच्नुभयो, माधव र झलनाथ र सिपीको आडले।
माधव दुईटैलाई एउटा तिरले दुईटा शिकार।
परिणामस्वरूप माधवकै चौचौले गर्दा माधवलाई जुन ओली विरुद्ध चाहिँ वामदेवलाई जुन ओली विरुद्धको हतियार बनाउन खोज्नुभयो, वामदेवको त्यो अति महत्त्वाकांक्षा र झलनाथ र सिपीको मदन भण्डारीका भन्दा पनि पुराना महासचिव भन्ने जो कुण्ठा थियो, तपाईँ बिजुलीका दुई नाङ्गा तार एक ठाउँमा आएर दुर्घटना हुन्छ नि, माधव र सिपीको कुण्ठा एउटा नाङ्गो तार छँदै थियो, यता वामदेवको महत्त्वाकांक्षा जगाइदिएर यो पट्क्यो। हेर्नुहोस्, त्यो गराउने माधव मदन भण्डारीले दुवैमा प्लास्टिक बेडेर चाहिँ दुवै नाङ्गा तार सेप राख्नुभएको थियो, यिनले टुक्राइदिए, जिलेटिन पट्क्यो।
नभए उहाँ 56मै बहुमतको प्रधानमन्त्री बन्नुहुन्थ्यो।
56 भनेर स्थानीय चुनावमा 60% जितेको थियो, कति हुन्थ्यो भन्नु न।
त्यो अवसर गुमाउनु भयो माधव नेपालले, होइन?
यी त यी कस्ता अपराधी, सबै भाग्ने अपराधी र भगाउने अपराधी कस्ता हुन् भन्दाखेरि दुवै दुवै
ए दुइटै अपराधी, भाग्ने सिपी मैनाली र वामदेवको नेतृत्वमा, भगाउने माधव नेपाल र झलनाथको नेतृत्वमा।
माधव। अब यी कस्तो हुन्छ भन्दाखेरि एउटा सुनको अन्डा फाल्ने कुखुरी रहेछ हेर्नुहोस्, दिनको एउटा फाल्दो रहेछ, तर कहिलेकाहीँ परालको खातमा, कहिले गोठमा खोज्नु पर्दो रहेछ। अनि ऊ अपराधीलाई के लागेछ भन्दाखेरि खोजिरहनु भन्दा 60-70 होला भनेर काटिदिएछ हेर्नुहोस्, केही छैन, रुवावासी हो।
ए केही छैन भित्र, ल ल बर्बाद।
यी सब सुनकुखुरीको गला राख्ने अपराधीहरूको बारेमा मेरो मलाई नबोल्नुहोस् प्लिज, यी सिद्धिसके आफ्नो अपराधले गर्दा मदन भण्डारीभन्दा माथि पुग्थ्यो, किनभने मदन भण्डारीले बाँच्न दिएन नि। मदन भण्डारीको अपुताली खाएर यी कहाँ पुग्थे कहाँ पुग्थे, तर सुनकुखुरीको गला हेर्ने अपराधी सिद्धिएका अपराधीको बारेमा प्लिज मलाई नबोलाउनुहोस्, मलाई यहाँ ऊ छ तेल मोर्फो लाउँछु भनेको छ राजमती भन्ने एउटा यो माधव नेपालको फ्याउरोले। मैले गृहमन्त्री चाहिँ रमेश लेखकलाई जानकारी पनि गराएको छु।
ए कालो मोसो दल्ने तपाईँलाई तेल मोसो
मलाई 10 बजेको अल्टिमेटम छ, म तपाईँलाई उद्यमलाई यस्ता बेकुफहरूको बारेमा मलाई नबोलाउनु न, ऋषि त मलाई पनि भने के मलाई नबोलाउनुहोस्, 20 वर्ष अगाडिको सम्बन्ध सकियो भन्छ, तर दयाल बोलिसकेपछि जनताको अदालतमा मलाई मारे मारोस्, मैले बोल्नुपर्छ, किनभने एमाले माताको रक्षाको निम्ति मदन भण्डारी मारे म मर्न तयार छु।
होइन, म सत्य बोल्नु, तपाईँ सत्य बोल्नुहुन्छ भनेर ल्याएको मैले, तपाईँ सत्य बोल्नुहुन्छ है भनेर। अरू माधव नेपालले के के गर्नुभयो ल भन्नुहोस् राम्रो।
उहाँले विराट सम्भावना, एमालेको विराट सम्भावना,
जस्तै नेकपा भएको थियो, माधव नेपालको कारण फुटेको, त्यही आरोप तपाईँको
त्यो त एमालेको विराट सम्भावनाको उहाँले हत्या गरिदिनु भयो होइन, आफू पनि सकिनु भयो। तर नेपाली जनताको कृपाले अनुकम्पाले एमाले मदन भण्डारीको मनमोहनको नासो जीवितै छ, यो सकिन्न।
भावुक हुनुभयो त।
हामीले चाहिँ बेला बेलुका हामी भोग भोगै बनाए होला एमएदेखि एमए पढेको परिवारको मान्छे हो म, मेरो ठकुरीको सन्तान, मेरो बाबु बाजे 11 पुस्तादेखि मैले मागेको थिएन, अहिले मेरो कपालका ऋण रौँभन्दा बढी मलाई मसँग ऋण छ, बुझ्नुभयो? जे नजानुहोस्, मेरो 11 पुस्ता साउको परिवार हो, हामीले दिनु मात्र जाने परिवारको मान्छे। मातृभूमि, त्यहाँका बाजुराका गरिब जनता एक कम्युनिस्ट पार्टीले उठाउँछ भनेर लागेको मान्छे हो हामी। निजी जीवन आपेका एमए एक कक्षादेखि एमए कक्षा एकचोटि फेल नभएका मान्छे। हामी झगडा गर्न आएका होइनौँ, तर देश बचाउन, गरिबलाई उठाउन उहाँहरूले सिकाएको हो नि त। त्यहाँनिर चाहिँ अफ्ताब आलमको मान्छे पलिएको छ, एकै जिल्लाको मान्छे बोल्नुहुन्न, त्यत्रो अपराधमा मिसिने मान्छेले, किनभने आफ्नो यत्रो अपराध रहेछ नि त, उसले यो बोले ऊ बोल्छ, अनि हामीले बोल्ने, अनि हामीले चाहिँ चुप लागिदिनु पर्ने।
भनेपछि इतिहासमा तपाईँलाई उहाँले पार्टी फुटाएको प्रति चाहिँ ठुलो तपाईँ उहाँप्रति चाहिँ होइन पार्टी फुटाउनु भयो होइन।
अब उहाँहरूको जीवनभरिको कमाइ हो नि त, हामीभन्दा त उहाँले दुःख गर्नुभयो होला नि, तर बुद्धि नभएपछि के गर्नुहुन्छ? मातृका बिपीभन्दा पहिला प्रधानमन्त्री भएको मान्छे पार्टी फोडेर हिँड्नुभयो, अमेरिका राजदूत हुनुपर्ने दिन आएपछि। यो पार्टी फडुवा स्थान बाबुबाजेले, हाम्रा पिता पुर्खाले त्यसै वेद रचना गरेका छैनन्, अनुभवबाट। स्थान भ्रष्टा नशोभन्ते दन्ता केशा नखा नरा, दाँत रौँ र नङ झरे जस्तै स्थान बदल्ने काम अशोभनीय हुन्छ। त्यो म वामदेव र सिपीलाई भन्थेँ, माधवको निम्ति, माधव प्रधानमन्त्री हुन्थ्यो भन्थेँ म।
तपाईँको इच्छा माधव नेपाल जितेरै प्रधानमन्त्री हुनुहोस्, एमालेको नेतै भइरहनुहोस्, उहाँलाई नमस्कारै गर्न पाइरहँ होइन।
होस्, मेरो लागि पाइयोस्, मेरो लागि चाहिँ ओली जन्मका पिता र यी अरू कुनै दोष मेरा बाबुबाजेका सीमा जोडिएका शत्रु त होइन। अस्ति मैले चाहिँ केपी कमरालाई भने, प्रधानमन्त्रीज्यूलाई, तपाईँको कुन चाहिँ
केपी झापाको, माधव रौतहटको, तपाईँ बाजुराको होइन।
मलाई सुन्नु न, मलाई मन्त्री माग्न, मन्त्री बनाउनुहोस् भन्न गएँ, तर मैले यति भने आफ्नो योग्यता मलाई दिनुहोस् नदिनुहोस्, तपाईँको कुनै सहायक नेता र अथवा कुनै यस्तो मन्त्री जो म बराबर छैन, किनभने जसले माधव झलनाथ वामदेवलाई नमस्कार गर्दाखेरि नमस्कारको जवाब नफर्काउने गरी कोही लडेका छैन। उनीहरू मेरा बुवाका शत्रु होइनन्, सीमा पनि जोडिया थिएन, तर दयाललाई ओलीको छोरो भनेर यी मुखै बोल्दैनन्। म त मन्त्रीभन्दा त माफी नै छौँ त, म त्यो भने मान्छे हुँ। तर किन भन्दाखेरि एमाले जोगाउनु बाहेक, एमाले बनेपछि देश बन्छ, एमाले घेराबन्दीमा पर्दा जनताले दुःख पाउँछन्, त्यो त ओपन सत्य हो नि त। म काङ्ग्रेसलाई धन्यवाद के भन्छु भन्दाखेरि हामीले पनि त्यही सिटमा झाडेका थियौँ, काङ्ग्रेसले चाहिँ एमालेलाई ओलीलाई किन फाल्यो दोष छैन, तर यिनीहरूले अपराधीले त ओलीलाई यो जुनीमै सिंहदरबार जान नदिनु भनेर भाका कसम खाएका थिए, तर काङ्ग्रेस त्यो भाका कसम नगरेर राजनीति गरेर ओलीलाई दोस्रो पटक फेरि सिंहदरबार प्रवेशको लागि बिक्री नभएकोमा, विवेक देखाएकोमा म काङ्ग्रेसलाई सलाम गर्छु।
किस्तीमा राखेर बालकोट गएर
हेर्नुहोस्, जससँग हाम्रो चाहिँ चुनावी वार पार छ, हामी बाजुरामा नौका छपालिका 64 उनीहरू 74मा काङ्ग्रेसले जित्यो, हेर्नुहोस् केन्द्रका तिनै सेट एमाले जित्यो। अझ अस्ति हामीले चाहिँ नौका 6 एमाले जित्यौँ, स्थानीय तिनै सेट काङ्ग्रेस गठबन्धनले जित्यो। त्यस्तो कम्पिटिसन छ, तर
उसँग राजनीति छ।
राजनीति छ। त्यसैले मेरो भनाइ के भन्दाखेरि सार, जिग्री गद्दारभन्दा अनि दमदार प्रतिद्वन्द्वी ठिक, गद्दार जिग्रीभन्दा दमदार प्रतिद्वन्द्वी ठिक।
गर्दा जिग्री माधव नेपाल र प्रचण्ड।
यी सबै चाहिँ नेकपा भनाउँदा दक्षिणले खडा गरेका मुखौटाहरू
अब भनेपछि नेकपा फुट्नमा पनि माधव नेपालजीकै हात रह्यो, प्रचण्डलाई उचाल्नुभयो।
उहाँले चाहेको भए, किन भन्दाखेरि ओलीले त त्यो महासचिव हटाओ अभियान फेल गरिदिनु भयो। 64मा हारेको मान्छेले चाहिँ संसदीय दलको नेता पनि हुँदैन थियो उहाँ। एमाले संसदीय दलको नेता नै अध्यक्ष प्रधानमन्त्री हुन्छ ओलीले भनिदिएको भए झलनाथलाई गिर्जाले आएर इन्डियाले आएर बनाउँथ्यो माधवलाई। तर झलनाथको के थियो भन्दाखेरि उहाँ चाहिँ माधवको के अरे माओवादीको अघोषित प्रवक्ता र त्यो बुद्धि र जिब्रो दुवै प्रचण्डसँग धरौटीमा राखेको थियो। तर माधव कहाँनिर राम्रो थिए भन्दाखेरि अलिकता नपाए माओवादीसँग झडे माओवादीसँग लाग्ने, झलनाथ र प्रचण्डसँग लाग्ने, उहाँबाट झडे केपी र जिपीबाट झडे यता लाग्ने, दोगल्ला भएको हुनाले पाएका हुन्। कट्टर चाहिँ गद्दारभन्दा दोगल्ला ठिक भनेर मात्रै पाएका हुन् प्रधानमन्त्री। उनलाई संसदीय सांसद प्रचण्ड ल्याउनुको कारण छ तपाईँलाई थाहा छ। नपाएको सांसद नल्याइदियो भने ओलीसँग लाग्ने, माधव र ओली मिल्यो भनेपछि झलनाथले फागुनमा 65को फागुनमा महासचिव हार्ने। ओली हराउनुको निम्ति मलाई सांसद ल्याउन प्रचण्ड राजी भएका हुन्।
माधव नेपाल प्रचण्डले सहयोग गरेका
चिठ दयाले होइन है प्रचण्ड, यी दुवैको के हुन्छ, यिनीहरूको लेनदेन चल्छ के, एमालेलाई कसरी नोक्सान पर्छ, मूल एमालेलाई त्यहाँ थियो। मैले दिएँ भन्छन् होइन, एमाले कमजोर पार्न एउटा दोगल्लालाई झलनाथतिर तान्न प्रचण्डले गिफ्ट दिएका हुन्थ्यो। अनि उन प्रचण्डको लौरो तानेर गिरिजाबाबु र केपीले प्रधानमन्त्री बनाएर प्रचण्डको टाउकोमा हिर्काएको हो।
भनेपछि प्रचण्डलाई दुई ठाउँबाट चुनाव हारेर फेरि सांसद बनाउनुदेखि प्रचण्ड र माधव नेपालको गाँठो कसिएको।
व्यक्तित्व होइन, कुनै व्यक्तित्व केही होइन। ओली घेर्न माधवलाई सांसदको पुरिया दिएर संविधान त्यो समितिको के सभापति हुन्छ नि लेखन समितिको, त्यसको प्रमुख बनाएर अनि अब नपाएको त प्रचण्ड माधव बौलाउँछन्, ओलीसँग टाँस्छन्, ओलीसँग टाँसियो भने फागुनमा झलनाथ हार्छन् महासचिव। अनि झलनाथ हार्यो भनेपछि एमाले पूर्णतया माओवादीबाट प्रभावबाट मुक्त हुन्छ। त्यो चाहिँ एमालेभित्रका माओवादीलाई बलियो बनाउन माधवलाई तटस्थ राख्न गरेको लेनदेन थियो त्यो।
त्यही लेनदेनलाई अगाडि बढाउँदै बढाउँदै लगेर नेकपा फुटाइयो भन्ने तपाईँको कुरा। ओलीले त पछि फेरि माओवादीसँग चुनावमा साँठगाँठ गरेर झन्डै दुई तिहाई ल्याउनु भएको थियो नि कम्युनिस्टको।
अब यसो हो, अब यिनको पार्टी सुक्यो। प्रचण्ड दुई तिहाई बहु ठुलो पार्टी हुँदाखेरि उनले एमाले समेटेनन्, त्यो उनको कुरा हो। ओली 81 प्रत्यक्ष 41 समानुपातिक हाम्रो 121 त सांसद थिए, हामीले जम्मा 16-17 जना मात्रै आवश्यक थियो बहुमत पुर्याउन। त्यो त महन्त ठाकुर र उपेन्द्र यादव त ल्याइसकेका थियौँ, प्रचण्डको आवश्यकतै थिएन। एमाले यस्तो दानवीर पार्टी हो, केपी ओली र मदन भण्डारी यस्ता दानवीर नेता हुन्। मदन भण्डारीले आफ्नो उत्कर्षकालमा वामपन्थीहरू पार्टी प्रमुख हुनुको निम्ति पार्टी टुक्र्याउने रोग लागेको बेला मदन भण्डारीले अर्का पार्टीको नेता ल्याएर मनमोहनलाई अध्यक्ष बनाउनु भयो एक। र केपी ओलीले एमाले सुकेको बेला प्रचण्डले दया गरेनन्, हामीले जाने पनि थिएनौँ, उनको दया चाहिए पनि थिएन। तर प्रचण्डको पार्टी सुकेको बेला ओलीले आफू बराबरको अध्यक्ष दिनुभयो। तर सत्पात्रलाई दिएको दान, मनमोहनलाई दिएको दान फाप्यो। सत्पात्रलाई त्यो कहिले पनि वेदले भन्छ के, सत्पात्रलाई दान दिनु, सत्पात्र हेरेर दान दिनु भन्छ। मनमोहनलाई दिएको
दान सफल भयो,
फलिफाप भयो, प्रचण्डलाई दिएको दान अभिशाप भयो।
त्यही भएर नेकपा रहेन।
अब नेकपा रहेन होइन, एउटा हामीले चाहिँ ओलीको 5 वर्ष शासनको निम्ति प्रचण्डको 15 वर्ष दास हुने एउटा अत्यासपूर्ण दिन आउन सक्थ्यो, त्यो टर्यो। झन्
ओलीलाई 5 वर्ष अभयदान दिन
5 वर्ष ढुक्कले प्रधानमन्त्री गरे बापत प्रचण्ड 15 वर्ष शासन गर्थे, ऊ के पो गर्थे? पहिला एमाले निल्थे, त्यसपछि काङ्ग्रेस निल्थे। र यस्ता सेनापति काण्ड त कति घटाउँथे कति आउँथे।
ए
कटवाल यति भागेको भए, यो अहिले दुर्गा प्रसाईले बोल्छन् नि, यो सबै सिकाउने प्रचण्ड हो। कटवाल यति जङ्गी अड्डाबाट गुन्टा कसेर भागेको भए घर जान पनि पाउँदैन थिए, बाटैमा मार्थे, कुलबहादुर खड्का मार्फत प्रचण्ड मार्थे,
भने यो अरू नेतालाई
अरू नेता पनि मारिन्थे। झलनाथ त मलाई पनि मार्छ कि राख्छ भनेर चिन भागेका हुन् उनी। पछिल्लो वर्ष आम हडताल मार्फत माधवको सरकार डाल्न खोजे
आम हडताल गरे त माधवको सत्ता ढाल्नलाई
गरेर असफल भएर मात्रै हो। त्यही सिकेर अहिले राजावादीले तिन कुने काण्ड घटाएका हुन्। सत्ता कब्जाका गुरु अहिले पनि प्रचण्ड भन्नुहुन्छ नि, बङ्गलादेश हुन्छ भन्न खोजेको के शेख हसिना बाजे जस्तै तँलाई भगाउँछु, धम्की होइन त्यो। यिनलाई राम्रोसँग परेड खेलाउने हो।
ओलीलाई त नेकपा कार्की ब्याङ्क्वेटमा केन्द्रीय समितिको बैठक बसेर नेकपाबाटै साधारण सदस्यबाटै निष्कासन गरेको थियो नि होइन? त्यो घटनाको बारेमा अलिकति केही भनिदिनुहोस्।
ए बा, सेनापति काण्ड सफल भएको भए त देउबा, सुशील कोइराला, केपी ओली र त्यही 66 साल वैशाख 20 गतेको कान्तिपुरको मेरो लेख, हामी 5-6 जनालाई त फाँसी दिइन्थ्यो। अनि त्यो कार्की ब्याङ्केट त त्यो सामान्य कुरा हो, लेखे भइजाने कुरा त्यो त सामान्य कुरा हो।
भनेपछि प्रचण्डले माधव नेपाललाई प्रयोग गरेर कब्जा गर्न खोजेका थिए नेकपा एमाले, ओलीले हुन दिएन।
थिए, हो हो,
यसरी बुझ्नु पर्यो नेपाली जनताले।
हुनु दिएन, हो त्यही हो।
अब
यो अविवेकीको पतन अनेक प्रकारले हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो कि नै? अविवेकीको पतन अनेक प्रकारले हुन्छ। रावण, कंस यी मारिउन सोचेकै थिएनन्, दुर्योधनले म मारिउन सोचेकै थिएन, खलनायकले त्यो सोध्छन्। तर युगे युगे सम्भवानी युगे युगे हरेक कुरामा खलनायकको विरुद्ध एउटा नायकको उदय हुन्छ। जनता जिउँदैछ, जनता भगवान हुन्, जनताले हेरे। एमाले त यी 44 सिट जिरो झर्नु पर्थ्यो यिनको अपराध हेर्ने हो भने। यी 32 जना समानुपातिक काङ्ग्रेसभन्दा पनि 2 सिट बढी भएर नआउनु पर्थ्यो। त्यत्रो अपराध गरे आउनु यिनले। जनताको अनुकम्पाले, जनताको चेतनाले, जनताको जागरणले चुच्चे नक्सा ल्याए बापत एक सिद्ध्याउन खोजिएको पार्टी, देशभक्त पार्टी नेकपा एमाले माता सग्लो छ, जीवित छ।
ए भनेपछि माधव नेपालले एमालेमै बसेर एमालेकै नेता भएर माधव झलनाथले एमाले सिद्ध्याउन खोजेको यति गम्भीर आरोप तपाईँको दयाल साईज्यू?
ए बा, तपाईँ सदस्यता खारेज गरेर
त्यत्रो पार्टी नेता प्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँ यत्रो चाहिँ आरोप लाउन सक्नुहुन्छ?
ए बा, यिनीहरूको प्रयास त्यो थियो। एउटा गोरु के हुन्छ हेर्नु, गौडो कुर्नु भन्ने के भन्छ, ठुलो गोरुसँग सानो गोरु जितेर त सक्दैन। गौडोमा ओर्लिन लागेको बेला पछाडिबाट उर्र हानिदियो भने ठुलो गोरु पनि मर्छ। यिनले गौड्याउन खोजे, गौडो कुरे के
ए ओलीलाई एमालेलाई सिद्ध्याउनलाई,
सिद्ध्याउनुलाई। त्यसको मतलब त्यो रिसले यो मुद्दा लगाएको भन्नु हुँदैन। उहाँका सङ्कट छन्, चक्र छन्, अदालत सम्मानित अदालतले जे गर्छ मानोस्। एमाले विरुद्ध त म
तर उहाँहरूले आरोप लाउनु भयो नि केपी ओलीले नियुक्त गरेको अख्तियार प्रमुख प्रेमबहादुर राई, प्रेमकुमार राई प्रयोग गरेर चाहिँ नै गरे भनेर माधव नेपालले पत्रकार सम्मेलन हुँदै हिँड्नु भएको छ।
भन्न पाइन्छ। अरू सम्माननीय सुन्नु, अरू सम्माननीय सदस्य आयुक्तज्यू पनि त हुनुहुन्छ नि त सदस्यहरू, र अदालत छ त उहाँ राम्रो सुन्नु, तर उहाँ अब अर्को चाहिँ मन्त्री परिषदको अदालतबाट आउनुहोस्।
उहाँ दुनियाँले थाहा पाउनु पर्यो एकजना माधव नेपालकै सिफारिसमा जानुभएको मान्छे पनि हुनुहुन्छ त्यहाँ, सुमित्रा अमात्य।
अब मन्त्री परिषदको निर्णय अदालतले के अरे अख्तियारले अदालतले को विषय होइन भन्नुहुन्छ, त्यसो भए केपी ओलीले टुँडी खेल पाउनु पाउनुहुन्छ त होइन? पैसा होला नि त दुकड गोल्छाका, टुँडी खेल बेच्न पाइन्छ क्याबिनेटले? कसलाई रोक्ने? क्याबिनेटलाई रोक्ने कानुन के छ त? त्यही कानुनको तल के छ? मन्त्री परिषदको निर्णय उप अदालत आदि इत्यादि तानिने छैन। तर छ तल सार्वजनिक सम्पत्तिको हानि नोक्सानी भएमा उपयुक्त कुरा लागू हुने छैन भनेको छ तल। आधा पढ्ने मस्यौदाकारले के गरेका हुन्छन् भने छेको राखेका हुन्छन्। हेर्नुहोस्, सामान्यतया कसलाई नियुक्ति गर्यो, राजदूत नियुक्ति गर्यो, कसलाई मन्त्री गर्यो, कसलाई के गर्यो, सामान्य अवस्थाका
ती भनेका चलन चल्तीका कामहरू हुन्,
कार्यपालिकाका कामलाई अरू कुनै पनि अदालतले, अरू शक्ति पृथकीकरण नियन्त्रण गर्ने अरू अङ्गले डिस्टर्ब गर्न पाइँदैन, साँचो हो। तर
नीतिगत जो दूरगामी असर पर्छ है त।
नीतिगत पर्ने सार्वजनिक सम्पत्तिको इनामिना भ्रष्टाचार जन्ने कुरा रोकेको छ नि त संविधानले, नत्र त यो अहिले टुटे खेल पनि बेचिहाल्छ नि त मान्छे। त्यसैले विधि वेत्ताहरूले नसोचेर लेखेका हुँदैनन्। हेर्नुहोस्,
भनेपछि तपाईँको निष्कर्ष यत्रो चाहिँ तपाईँ लामो समयदेखि सङ्गत रहनुभयो, यसको निष्कर्ष नि माधव नेपालले थुप्रै कुकर्महरू गर्नुभयो,
त्यो कुकर्म नभनौँ, उहाँको गद्दारी होइन, अब अटल रहनु पर्थ्यो होइन, बिग्रियो।
पार्टीप्रति निश्चित रहनु भएन। एक
तर हामी चाहिँ त्यही गुनासो छैन, बिग्रियो मङ्गलले आफ्नै ढङ्गले। म 54 सालमा एमाले नटुक्रिया भए म यो राजनीतिमै हुँदैन थियो, अरू नै नेता हुन्थे एमालेका, तर देशले दुःख पाउँदैन थियो, मेरो दयालको राजनीति हुँदैन थियो है। र यो 78मा एमाले टुक्रिया भए पनि माधव र झलनाथले दयाल हुँदैन भनिदिएपछि मेरो निम्ति अझ केपी कमरेडले नलड्ने दिन आउन सक्थ्यो
तपाईँको आरोप चाहिँ के छ भने माओवादी आन्दोलन सुरु भएको थियो, माओवादीलाई अगाडि बढाउनलाई एमाले फुटाइयो माधव नेपालको नेतृत्वमा भन्ने तपाईँको आरोप हो यो?
हो।
अब गर्न त कसले 70 सांसद एकचोटि लियो गिरिजाबाबु। प्रचण्डको काम के हो भन्दाखेरि शक्ति सूचक यन्त्र, ठुलाको ठुलालाई तेल गर्ने, सानालाई चाहिँ गिरिजाबाबु बलियो हुनुभयो। गिरिजाबाबु बलियो हुँदासम्म देउबाले के भन्थ्यो, यो त दरबारिया हो, लोकतन्त्र लिएर दरबारमा बुझायो भन्नुहुन्थ्यो। अहिले उहाँ के भन्नुहुन्छ, देउबामा इमान्दारिता छ, किन भन्दाखेरि शक्ति उहाँ गयो नि त। अनि ओली बहुमत हुँदासम्म त्यो 40% झार्दासम्म यति माधवलाई पनि देऊ भन्नुभयो माधव प्रचण्डले।
भन्नुभयो। ए
माधवलाई के के कारणले मेरा कुकर्मले चाहिँ 21औं शताब्दीको कोत्पर गर्न सकेका थिएँ, म सकेन र माधव आउनुभयो भन्नुभयो, यो 20 वृक्ष भन्नुभयो। माधवलाई पनि देखिसक्नु भएन। प्रचण्डको काम भनेको कसैलाई पनि देखि नसहने हुडल्ने राष्ट्रिय हुडलोकार।
हुणल्ने भनौँ यसलाई, हुणल्ने भन्छ यसलाई।
त्यस्तो
ए प्रचण्ड भनेको राष्ट्रिय जसले जनयुद्ध नाममा हिंसात्मक विद्रोह गरे, नेपालमा गणतन्त्र ल्याए, ती राष्ट्रिय हुँडलोकार।
यो जनयुद्ध पनि जनयुद्ध होइन के, जनयुद्ध नेत्र विक्रम चन्द, रामबहादुर थापा बादल, मोहन वैद्यको जनयुद्ध हो, यिनीहरूको उहाँहरूको हलुवा हो। प्रचण्ड र बाबुरामको इन्डियाबाटको अर्को सिक्किम बनाउने हलुवामा बालुवा थपेको हो, उहाँहरूको बालुवा हो, उनीहरूको हलुवा हो। बोर्डिङमा पढाउन भर्ना गएको विद्यार्थी होटलमा भाँडा माझ्न लागे जस्तै हो। प्रचण्ड र बाबुराम त ओहो दुई देशका आँखा छलेर जनयुद्ध गरेका क्रान्तिकारी होलान् भन्यो त नोएडामा जेएनयुमा मजाले लेन्डुप दोर्जे शैलीमा भात खाएर त्यही सकिन्छ भनेर त जयशङ्कर आउनुभयो यहाँ असुल गर्न। अनि त्यसलाई जनयुद्ध भन्ने? वैद्यको, विप्लवको, बाबुराम के अरे बादलको जनयुद्ध हो त्यो त्यो
उनीहरू निष्ठापूर्वक लागे
हो, त्यो हलुवा हो। बाबुराम र प्रचण्डको बालुवा हो। लेन्डुप दोर्जे सिक्किम प्लान 2 हो। इन्दिरा गान्धीले सिक्किम हडेपिन भने पछिका शासकले किन चाहिँ नेपाल नहटाउने भन्ने दाउमा यिनीहरू मोहरा भएका हुन्,
भनेपछि उनीहरूलाई अगाडि सारेर भारतले यहाँ बन्दुक पड्कायो।
पड्काएको। यो त बलियो देश नबोलाउँ। हेर्नु एउटा कुरा, हामीले हाम्रो देश बचाइहाल्यौँ, सकियो। अब युक्रेन युद्ध र पुटिनको उदयपछि अब विश्व दुई ध्रुव भइसक्यो होइन। यो नेपाललाई युक्रेन बनाउने, सिक्किम बनाउने, श्रीलङ्का बनाउने अथवा बङ्गलादेश बनाउने चारै खालका अभ्यासहरू फेल खाएर नेपाली जनताको चेतनाले यो सफल भइसक्यो। अब पुराना कुरा नकोट्याउँ,
अब मुलुक त्यता जाँदैन।
जाँदैन।
तर ओलीले काम गर्न सक्नु भएन भन्ने आरोप छ
अब यत्रा चारवटा सङ्कटबाट चाहिँ देश बचाएपछि यो अहिले सिङ्गापुर, त्यो अहिले अमेरिका अनि त्यो बेलायत जस्तो बन्छ त देश। यो त थिला थिला सिद्ध्याउनु खोजिएको देश हो। यिनीहरूले यस्ता धन्धुकारी उपलब्ध गल्ली गल्लीमा। लेन्डुप दोर्जेको चाहिँ यहाँ चाहिँ
होइन, यहाँ केही हुनुपर्छ, नेपाल विकास हुनुपर्छ भन्ने चाहिँ धुन्धुकारी।
लेन्डुप दोर्जेको नर्सरी खोलिएको थियो, यहाँ खोलिया छ।
यी सबै कुरा गरेर हिँड्ने तिनै हुन्, माओवादी, माधव नेपाल, रवि लामिछाने, बालेन, यी सबै त्यस्ता त्यस्ता हुने।
कसैले जेलेन्स्की शैलीमा, कसैले चाहिँ अनि यो मोहम्मद युनिस शैलीमा, कसैले लेन्डुप दोर्जे शैलीमा यहाँ गरेको थियो। तर नेपाल बुद्ध जन्माउने, जानकी जन्माउने देश, पाणिनी जन्माउने देश, यो चेतना युग युगमा विश्वको चेतनाको खानी हो।
त्यो त वेद लेख्ने व्यासै जन्मिए नि यहाँ,
हो। त्यसो भएको हुनाले अब हामी के छौँ भन्दाखेरि, हामीले के बनाइसकेका छौँ भन्दाखेरि मोदीजीलाई पनि एउटा अब यो राफेल खसेपछि पाकिस्तानसँगको लडाइँले के पऱ्यो, मोदीजी चाणक्य हुन सक्नुहुन्छ, सिकन्दर हुन सक्नुहुन्न। छिमेकीको आशीर्वादले उहाँले युरोप अमेरिकालाई टसल गर्ने हो, आफ्ना छिमेकी चलाउने होइन भन्ने कुरा चीन र चाहिँ भारतले राम्रोसँग चेत्तै हुनुहुन्छ।
बुझ्नुपर्छ।
हाम्रो शान एउटा छ, हाम्रो मुहान एउटै छ। त्यहाँ जम्मू काश्मीरमा नेपालीको र इन्डियनको चेन पनि एउटै छ। हामी मिलेर चाहिँ यो दक्षिण एसियाको शान उठाउने हो, झगडा गर्ने फुर्सद छैन हामीलाई।
तपाईँले भन्नुभयो यत्रो प्रचण्डसँग, माधव नेपालसँग, अरू विपक्षीसँग त लड्नुभयो केपी ओली, आफ्नै पार्टीका मित्रहरूसँग पनि लडेर यहाँ आउनु पर्यो भन्नुभयो। तर अहिले फेरि केपी ओलीले जति गर्न सक्नु, फेरि तपाईँले आज झोले झोले भनेर तपाईँको आएको छ नि त, के हो यो झोले?
यो झोले भनेको यस्तो हो, म हलियो जोत्छु, मानौ म हलो जोत्छु, तपाईँ बुद्धिजीवी हुनुहुन्छ, मलाई तपाईँ दयालले भन्ने हो कि हली भन्ने होइन। तर हली बनाएर नजाएपछि हली हुँ भन्छु म।
तर अझ स्वीकार्नु भयो हली अझ फेरि भन्यो भनेपछि कहिलेकाहीँ फालाले हान्ने दिन पनि आउँछन्।
ए ए ए ए
एउटा निष्ठालाई, एउटा इमानलाई, त्यागलाई
ए भोलि फालीले हान्नु पर्ला भन्नलाई सन्देश दिएको हो झोले भनेको।
झोलेको नै। मैले उदाहरण मानौ, एउटा हली छ होइन, अनि एउटा बुद्धिजीवी छ, हली हली गऱ्यो भने म कहिलेकाहीँ हली हो भन्न पनि सक्छ, कहिलेकाहीँ फाला गरेर ल ल हली हो भन्न पनि सक्छ।
हलीलाई राम्रो व्यवहार गर्नु पो राम्रै हुन्छ। त्यही अनुप झिकेर हान्न पनि सक्छ।
त्यही कहिले पनि निच्याउनुहुन्न भन्न खोजे म नगरौँला, तर मैले एउटा भाषा किन भन्दाखेरि झोले एउटा निष्ठा होइन, एमए ऊ पनि पढाएको छ, अर्को पनि पढाएको छ। एउटा एमए पढेर खराखर बिल्डिङ लगायो, अर्को ऋण पसिया छ, उल्टा चाहिँ उल्टा अब ऊ रातारात चाहिँ पार्टी किनेर सुटकेस बोकेर मन्त्री हुन्छ, उल्टा ऊ दुःख होल्टाइमरलाई चाहिँ झोले भन्छ भने अपराध भएन त्यो। त्यसैले त्यो चाहिँ निष्ठावानलाई पढेको मर्का देखेर प्रधानमन्त्री म पनि झोले हुँ भन्नुभएको हो। तर यसको मतलब यो वेद होइन है फेरि, त्यसको मतलब केपीलाई सम्मान्य प्रधानमन्त्री नभनेर ए झोले भन्यो भने होला त। तर उहाँको महानता हो, म पनि कुनै समय झोले थिएँ, झोलेलाई नगिज्याउ, तर झोले त्यो हेपेर जो बोलिया छ
अब तपाईँलाई भनिदिनुहोस्, अब प्रचण्डजी पनि राजनीतिमै हुनुहुन्छ होइन, अब रासोपाले रवि लामिछानेलाई जेलमै राखेर सभापति मानेरै हिँड्ने भन्ने त्यत्रो क्रान्तिकारी निर्णय होइन गरिरहेछ होइन। अब काङ्ग्रेस त तपाईँले अघि विपक्षी हो, हाम्रो आगामी चुनाव काङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ भन्नुभएको छ होइन। अब माधव नेपाल चाहिँ अब अहिले अख्तियारले डामेको छ, भोलि अदालतले उहाँलाई के गर्छ त्यो भोलि परिणामले देखाउँछ।
हो।
अब राजनीति चाहिँ कता जान्छ त? तपाईँलाई मैले अन्तिममा,
राजनीति एमाले र काङ्ग्रेसको स्तरमा, एमाले र काङ्ग्रेसको मापदण्डमा यी धैर्य नभएका साना पार्टी भनेको यो जनमतका साना पार्टी होइनन् के, निष्ठाका, समझका, विवेकका, धैर्यका साना पार्टी भइदिए। नत्र मान्छे त सबै हुन्, ठुला पार्टीका पनि मान्छे 4 फिट 5, 6 फिट 5 फिटका एउटै हुन्, साना पार्टीका पनि एउटै हुन्, ठुला देशका पनि एउटै हुन्, मान्छे त आफै साह्रो हो नि त। तर उहाँहरूको धैर्य 2 सिट जितिया छ, 2/3 भन्दा बढी गफ गर्ने, 80 ठाउँमा 80% ठाउँमा धरोपट्टि जफत हुन्छ, सत्ता कब्जा गर्छौँ भनिदिन्छ।
तर यहाँ त राजाहरू ल्याउनुपर्छ भनेर नि आइसक्यो नि त मान्छेहरू त।
अब यो राम्रो ठाउँमा यो मौरीसँग गऱ्यो भनेपछि बारीमा पुगिन्छ, झिँगासँग लागेपछि फोहोरमा पुगिन्छ। ओलीसँग लागेर राम्रो ठाउँमा पुगिसकेका राजेन्द्र लिङ्गदेलहरू अझ फेरि झिँगा नर्कमा भइने खतरा हो यो, बेकार। यो जनआन्दोलन कमान्डर हुनु कम गाह्रो छ। गणेशमान, कृष्ण, गिरिजाबाबु सिङ्गो जीवन बिताएका मान्छेसँग यो बैङ्कको चाहिँ पैसा तिर्न नसकेर ठग ल्याएर अनि जनआन्दोलनको कमान्डर सिद्धको पाइलो पढाएर गिद्धको पाइलो पढाएर ठाउँ फरक हुन्छ। मान्छे भिड बढिरहेपछि 50 लाख भएपछि फेरि गौतम बुद्ध हुँदैन है, फेरि साँच्चै हो। 62-63मा शक्ति प्रयोग भएकै हो। तर हामी आयोजकहरूको के थियो सात दलको भन्दा रिक्वेस्ट, सकभर पैतलामा टेकेका कमिला पनि नमरोस्। आयोजकको गिरिजाबाबुको 46 सालमा गणेशमान सिंहको, मदन भण्डारीको, मनमोहनको, तुलसीलालको बरान पो म गणेशमान हो त। त्यो पुस्तै दुःख गरेको पुस्ताको रिक्वेस्ट के थियो भन्दाखेरि कसैको एक थोपा अर्काको एक सियो पनि नउठाउनु भनेको थियो। यिनीहरूले त त्यहाँ नगर भन्नु पर्दैन,
अब तपाईँ लास्टमा मलाई अब म तपाईँलाई एउटा भन्छु, यी बामहरू छरिएर रहेका बामहरूलाई के भन्नुहुन्छ अन्तिममा?
भाटभटेनीमा लुटपाटमा यो छरिएर भयो, यिनीहरूलाई पहिला मान्छे बनाउँछौँ अनि मात्रै वामपन्थी भन्नुहोस्। हेर्नुहोस्,
ए पहिला मान्छे बनाउने छरिएकाहरूलाई
किन भन्दाखेरि पछाडिबाट छुरी धस्ने कटप्पालाई पहिला मान्छे बनाउनुपर्छ। त्यसैले यो तिन दल मात्रै रहन्छ,
एउटा काङ्ग्रेस,
एउटा एमाले, एउटा मजदुर किसान। त्यहाँ मजदुर किसान एक सिटमा त यिनीहरू भन्छन् साना पार्टी सिट होइन, आफ्नो बलबुत्तामा आफ्नो बलबुत्तामा उभिएका।
ए यो देशमा अब तिनवटा मात्रै मात्रै हुन्छन्, प्रचण्डजी हुँदैनन्, अब राजनीतिमा प्रचण्डको अस्तित्व देखिँदैन।
त्यही त भने मान्छे बनाए त अझ भन्न सकिँदैन नि त। मान्छे त हामी त रूपान्तरणकारी शक्ति हौँ, अझै पनि यिनीहरूलाई मान्छे बनाउँछौँ भन्ने हिम्मत छ। हामी त्यति असहिष्णु छैनौँ, तर मान्छे हुनुहोस् है।
ए प्रचण्डलाई मान्छे बनाउने त्यति ह्याउनु भएको प्रचण्डलाई तपाईँले
हो, उहाँहरू चिम्पान्जी जनवादी हो, उहाँ चिथोर्ने 21औँ शताब्दीका जनताको आशीर्वाद बटुल्ने हो बहुदलीय जनवाद।
जनताको आशीर्वाद बटुल्नु र चिथोर्नु एउटै होइन, नसकेर मात्रै हो।
यसमा भएका मान्छेलाई चाहिँ के भन्नु छ? माधव नेपालको पछि लागेर उता गए,
यसमा भएको मान्छेलाई के हो भन्दाखेरि तपाईँहरूको घर हो, फर्किनुहोस्, मान्छेमा गल्ती हुन्छ, आउनुहोस्, जीवन बिताएर होइन, हाम्रो उमेरभन्दा उहाँहरूले बढी जीवन बिताउनु भएको छ, आउनुहोस् न,
घर फर्किनलाई के अनुमति चाहियो र होइन?
आफ्नो घरमा आउनु कुनै चाहिँ ऊ छैन।
मलाई एउटा कुरा भन्न लाग्यो, तपाईँले यत्रो विश्लेषण, यो कम्युनिस्टहरूमा यो घर जलाएर खरानी धस्ने प्रवृत्ति चाहिँ किन छ?
नै त्यो सबैमा हुन्छ।
यो
पहिला यो अहिलेको भारतीय जनता पार्टी मोरारजी देसाई र चौधरी चरण सिंहको पालामा यस्तै थियो। हेर्नुहोस्, मोरारजी देसाईको सरकार 2.5 वर्षमै ढालेर परिणामस्वरूप 77मा झलेको सरकार बल्ल 96मा त्यही पनि बिहारी 14 वर्ष मात्रै, 14 दिन मात्रै हुन पाउनुभयो। त्यसपछि चेतेपछि अझ 10 वर्ष मनमोहन आउनुभयो। अहिले सिनियर नेता लालकृष्ण आडवाणीदेखि लिएर राजनाथ सिंहदेखि लिएर नितिन गडकरीदेखि लिएर मुरली मनोहर जोशीदेखि लिएर सिनियर नेताले मोदीलाई रानीको माउरो छोपेर किन गरे भने नत्र त 40 वर्ष विपक्षमा बस्नुपर्छ।
अमित शाहदेखि लिएर
त्यो चेतनाले हुने हो। हेर्नुहोस्, हाम्रा दल पनि अब हामी रिपब्लिकन डेमोक्रेटिक काङ्ग्रेस भाजपा मोडेलमा एमाले जाँदैछ र नेपाली काङ्ग्रेस, यी 5 पार्टी आधुनिक विश्वका लोकतान्त्रिक पार्टी हुन्।
बल्ल चेत्तैछ होइन?
यी दल रहेसम्म बाह्य तत्त्वले खेल्न सक्दैनन्। न अमेरिकामा कसैले खेल्न सक्छ, न भारतमा कसैले खेल्न सक्छ, न एमाले र काङ्ग्रेस मिल्दासम्म कुनै विदेशी आएर खेल्दैन। हामी हाम्रो मातृभूमिको रक्षा गर्न हामी काफी छौँ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, तपाईँले कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। आगामी दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।